भोको पेट जहिले जहिले कहिले हुन्न कम्म, झुटो सपना फल्छ जहिले जहिले लटरम्म।
सागा सिस्नो खोले फाँडोले जीवन धान्न गाह्रो भो, मिठो मसिनो खाने रहर सपना हुने भो।
गरी खाए रिस गर्छन्, मागी खाए जलन, आफन्तले आफन्तकै खुट्टा तान्ने चलन।
ठुलादेखि सानासम्म आफ्नै आफ्नै व्यथा, हप्तै पछि हेर्नु होला हँसाउने कथा।
विकृतिको चिरफार गर्ने अब पक्का पक्की।
साँचो के हो झुटो के हो बोलौ हाका हाकी,
ए बोलौ हाका हाकी, बोलौ हाका हाकी, ए बोलौ हाका हाकी, ए बोलौ हाका हाकी।
नेपालीहरूको महान चाड शुभ दीपावलीको उपलक्ष्यमा समस्त दर्शकवृन्द, विज्ञापनदाता, नेपाल टेलिभिजन तथा देश अनि विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। निर्माता राम थापा, निर्देशक दमन रूपाखेती तथा डिएल फिल्म्स प्राली परिवार।
सिधा कुरो प्रष्ट विचार। माइला, ए माइला, त्यो लेख्ने एउटा पाना र कलम ल्या ल्या बाबु। बस लेख।
के लेख्ने हजुर?
सप्तरङ्गी टिको,
सप्तरङ्गी टिको,
ओखर,
ओखर, बिमिरो, भाइ मसला, माला,
बिमिरो, भाइ मसला, माला, झिलिमिली कि के भन्छ नि त्यो,
झिलिमिली बत्ती,
झिलिमिली बत्ती, मैनबत्ती,
मैनबत्ती।
ए खुद्रे, मैले भने चाहिँ सबै लेखिस् होइन?
लेखे होलसेल हातमा। अनि यो लिस्ट किन लेख्न लाउनु भयो? सामान ल्याउनलाई हो?
ठुल्ठुलो अक्षरमा यो सबै सामान यहाँ पाइँदैन भनेर लेखेर टाँस्दे।
किन नि होलसेल हातमा?
उधारो उठ्दैन, यो सामान किन्नलाई पैसा छैन। सबैजना आउँछन्, पसलमा भएको सामान केही सोध्दैनन्, यही सामान छ छ भनेर सोध्या छ सोध्या छ, हैरान भइसकेँ म त। उधारो कहिले उठ्यो होइन?
के अब तलब पाएको छैन, आफै बन्द गर्नु, म त हिँडेँ ल।
हरे शिव, हुँदा हुँदा यो गिलासे खुद्रेले पनि हेर्न थाल्यो। अब के गर्ने, देउसी खेलेर उठाउनु पर्ला यो उधारो।
कि मनाएकाले मनाउँछन् कि मनाउनु नपाएकाले मनाउँछन्। अब भोलि काग तिहार, कागको पूजा गर्नु पर्यो।
कागको पूजा होइन भिनाजु, त्यो काग जस्तै काच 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 कराइराख्ने गीताको पूजा गरेर भइहाल्यो नि।
काग पूजा भोलिपल्ट चाहिँ नि कुकुर पूजा छ, अब कुकुर पूजा गर्नु पर्यो।
कुकुर त खै छैन त भिनाजु।
मेरो अगाडि भुकिरहेछ नि, तेरै पूजा गरे भइगयो नि।
त्यसो भए कुकुर तिहारको भोलिपल्ट गोरु तिहार पर्छ, तिमीलाई पूजा गर्ने होला होइन गोरु पूजा?
के रे, मलाई होइन, यहाँ पल्लो घरको छिमेकी छैन, राई बुढालाई पूजा गर्ने, राई बुढालाई। गोरु जतै छ।
ए गोरु आत्मा।
ए आ म गोरु होइन तिमीहरूको बाउको। आज यो राई गोरुले दमने खुइते गोरुसँग जुत्छ, लु आइज जङ्गी चलाएर।
हो हो, गोरु गोरु जुदाऊ, आफू त बर परियो।
ए जुन्नी हजुर आइज आइज।
आज गोरु जुदा हेरेर आनन्द आयो भने। ए बुढो गोरु आत्माहरू, सिङ नभइकन जुत्दाखेरि त्यति राम्रो देखिएन, दुईटाले एक एकवटा सिङ हालिदिउँ, भयङ्कर राम्रो देखिन्छ।
ए आ तेरो बाउको हामीलाई तैँले सिङ लाउने, आ तँलाई बिना सिङले तँलाई सुँगुर लडा जस्तो च्वा पार्छु तेरो बाउको।
ल बुढो गोरु र बर गोरु जुदो ल।
त्यो आइज।
अब देखिस् बुढो गोरुको तागत बर गोरु, आ तेरो बाउको अझै पनि त गोरु पूजा गर्छु भन्छस् तेरो। आ उता जाइ जङ्गी चलेको बेला खुइते बुढा तै जान त, आ छोड त बाटो तेरो बाउको।
भिनाजु, अब गोरु पूजा कसलाई गर्ने त?
अब तै गोरुलाई गर्ने।
भैलिनी आए आँगन बडाली कोडाली राखन, हे औँसीको दिन।
सुनैन, पहिला जस्तो भैली गाउने होइन, अब फरक किसिमको भैली गाउनुपर्छ।
अनि कस्तो खालको त? हे ओडा अध्यक्ष भन्दै हिँड्या छौ, दुनियाँको टेन्सन बोक्या छौ, हे कुन दिनमा हरि कङ्गाल हुन्छौ अनि पुरपुरोमा हात लाउँछौ।
नाङ्गै आइयो बुढी नाङ्गै गइन्छ, बाँचिन्जेल खानै पुग्या छ, ए समाजसेवा भन्दा अरू धर्म के छ।
तातो न छारो के गीत गाइरहने सुर न तालको जस्तो।
आहै बुढा बुढीमा
किन घोचा घोस,
आहै पाटी पाटी जस्तै
मेलमिलाप होस्।
आहै वडा अध्यक्षले भनेको आहै वडा अध्यक्षले भनेको
वडा अध्यक्षले मान्नु, वडा अध्यक्षले मान्नु।
ए पार्टी पार्टी मिलेको राम्रै हो, जनतालाई देखाएको जस्तै हो। पार्टी पार्टी मिलेको राम्रै हो, जनतालाई देखाएको जस्तै हो। एउटा रमाइलो नि हजुर।
जनकलाई सिटी दिन्छ त?
दनक होइन हजुर, हामीलाई त सेलरोटी दिए हुन्छ।
यसलाई चाहिँ सेलरोटी दिनुहोस्, मलाई चाहिँ कटकटेको 1000को नोट दिनुहोस् हजुर, त्यति भए पुग्छ।
ए तिमीहरूलाई 1000को नोट र सेलरोटी चाहियो होइन?
ए तेरी बुढी बेला न बेला घोक्रो सुनि गरी गरेर छन्, यिनीहरूलाई दान दक्षिणा ल्याएर देऊ न।
हस्।
आहै वडा अध्यक्ष कस्ता
दानवीर कर्ण जस्ता।
तिमीहरूलाई भात मारा हो, तिहार आउन अझ 3-4 दिन बाँकी छ, दिउँसै देउसी खेल्न आउने, अझ कुकुर तिहार आएकै छैन।
आहै सुनेन भाउजू कस्ती
पुतना राक्षसनी जस्ती।
ए बोलौ हाका हाकी, ए बोलौ हाका हाकी।
आहै 1500 को चामलको पैसो देऊ छिटो। आहै उधारो उठाउन आउँदा पैसा दिएनौ। आहै त्यही भएर तिहारको मौका छोप्या पैसा उठाउन।
ए तेरी कालो साँडे कहाँ यहाँ आएर ठुल्ठुलो सरले कराएको भनेर चुप लाएर बस्नु के?
छोडा, तिमीहरू खुद्रा पार्टीहरूलाई उधारो दिनु भनेको स्याललाई मासु पसिदिए जस्तो रहेछ। जब 2755 उठाउन पनि दुनियाँ नाटक गर्नु परेछ मैले।
ए तेरी, ल चुप लानु चुप लानु दिन्छु ल। अहिले चाहिँ 55 रुपियाँ लिएर जानुस्, अरू 2700 त म पछि दिउँला, ल लिनुस्।
डुबायो डुबायो खुद्रा पार्टीले नराम्रोसँग डुबायो।
आम्बो, अन्त हो ब्ल्याक अब्बा, तिमीलाई पैसै चाहिने भए चाहिँ पर्सि कुकुर तिहारको दिनमा आउनु, डल्लै 200 रुपियाँ दिउँला कि, अनि बाँकी डो चाहिँ गोरु पूजाको दिन टोटल तिमीलाई पूजै गरेर दिउँला ल।
पखलास तँलाई।
ओ डेभिड आइज।
आइज न आइज, जरुरी काम छ के।
ओके छ त कि, जस्ट अ मिनट ल, I am right now coming.
अब चाहिँ एकदम रमाइलो गर्नुपर्छ।
हो हो, मेरो एन्टिनाले पनि त्यही भन्छ।
आम्बो, अन्त के ढुटे हो, अनेस्टली रूपमा रियलिस्टिक पारामा टु बी फ्रेङ्क कुरा चाहिँ के हो त्यो भन हो।
त्यो स्वास्थ्य चौकीको नर्स छैन सपना, त्यसले तँलाई 3 दिनपछि भेट्न बोलाएकी छे।
त्यति मात्र हो र, मेरो डेभिड मेरो डेभिड भनेर हैरान छ।
ढुटे एकचोटि चिमार त। आया, साँच्चीकै रहेछ कि, तर केटा हो अहिलेसम्म त्योसँग कुरै गरेको छैन, कुरा चाहिँ कसरी गर्ने हो कि?
तेरो लागि हामी मरेका छौँ, सबै कुरा हामी मिलाइहाल्छौँ नि।
मिलाउने होइन, मिलिसक्यो।
आम्बो, हेभन फिल भयो क्या, thank you केटाहरू।
हेर केटा हो, तिहार लगाइसक्यो। यसपालि देउसी भैलोमा साङ्गीतिक कार्यक्रम सहित सबै घरमा देउसी भैलो खेलेर टन्न पैसा कमाउने, बराबरी बाँड्न पर्छ।
खेलौँ न, खेलौँ खेलौँ,
हेर
हुन्छ हुन्छ। के बगम बसी कुरा गरेर तिहार लागिसकेपछि त मजाले खाल जमाउने होइन?
खाल
जमाउँ जमाउँ।
कतै टाउको त फुटेन काका।
तिमीहरूको बाउको यस्तो भोकमरीसँग निन्द्राकालसँग के को खाल? आऊ न राई बुढासँग जङ्गी चलाएर तिमीहरूको बाउको बसौँ। लु आऊ।
साँच्चै खालै जमाउने हो त भने?
ल जमाउने नै हो नि, म चाहिँ रेडी छु है।
खेलौँ न त खेलौँ तास। तास मात्र किन, कौडा पनि खेलौँ।
भोलनाथ, फेरि हामीले तास खेल्दाखेरि पुलिसले पो थाहा पाएर च्याप्प समात्ने हो कि?
अहिले सुँगुर लोडा जस्तो पार्छु अनि चाल पाउँछस्। राईको छोरो हो राईको। तास खेलेको बेला कसले पक्रिँदो रहेछ हेर्छु म पनि जङ्गी चलाएर।
ल ल जाउँ, मेरै घरमा खाल जमाउ न त।
जाम न त जाम, आज टन्न पैसा मजासँग मार्छु है म।
लु जाउँ जाउँ। तिमीहरू दुईजना त मसँग खेल्न सक्ने हैसियतको छौ को। ए भोकमरीहरू, लु हिँड तिमीहरूको बाउको राई बुढासँग जङ्गी चलाएको तास खेल्नुलाई। हुनु त अहिले एकछिनमा यो लाएको कपडा पनि फुत्त फुत्त निकाल्ने त हो नि, एक रुपियाँ पैसा छैन तिमीहरूसँग। लु हिँड हिँड। हुन ए खुइते बुढा, के शालिग जस्तो ठिङ्ग उभिएर बसिराखेको छस्? अघि त खुब तास खेल्छु भनेर खुब जङ्गी चलाउँदै थिइस् त, खेल्दैनस्?
होइन, अब धनी मानिससँग हामी जस्तो गरिब गुरुवाले के तास खेल्न सक्नु, जान्न म।
हो, बल्ल त आफ्नो औकात सम्झेछस्, बुझिस्?
भिनाजु हातमा भन्नुहोस्।
माइला, मैले सबै ताजो पाजो मिलाएर पठाइसकेँ, तैँले पनि त्यहाँ टाकटुक्क पारेर सबै मिलाएर लिएर आइज है।
ए ल ल भइहाल्छ नि।
आयो हजुर आयो, शुद्ध अर्ग्यानिक सेल, आफ्नै हातले पकाएको सेल। कस कसलाई कति चाहिन्छ भन्नु होला है। ओ सुनेन अध्यक्षनीज्यू, सेल चाहिन्छ सेल, शुद्ध चामलको पिठो, शुद्ध तोरीको तेलमा पकाएको, मेरो आफ्नै हातले पकाएको। अहिले जम्मा 15वटा सेल छ, 500 रुपियाँ दिनुभयो भने सबै बेचिदिन्छु।
पक्कै हो त घरायसी अर्ग्यानिक सेल?
हो भने के अर्ग्यानिकै हो। अरू पनि फेरि तपाईँलाई चाहियो भने त म तुरुन्तै पकाएर ल्याइदिइहाल्छु नि।
शुद्ध तोरीकै तेलबाट पकाएको हो त भने?
हो क्या हो।
त्यसो भए तल राख न त, म सबै किनिदिन्छु।
ल आऊ त आऊ आऊ।
ओइ के हो, ओदा अध्यक्ष जस्तो मान्छेलाई सेल भनेर घाँस बेच्न ल्याउने? के हामीलाई पशु सम्झेको? यस्तै सेल बेच्यो भने जाउली नि जेल।
होइन के अध्यक्षनीज्यू, मैले त सेलै ल्याएको थिएँ, यो घाँस चाहिँ कहाँबाट आयो, मेरो सेल चाहिँ कहाँ गयो भने?
होइन, यो घरै चाहिँ अर्ग्यानिक सेलै हो त?
हो भने घरायसी अर्ग्यानिक सेलै हो। मलाई 100 रुपियाँ दिए हुन्छ, धेरै दिनु पर्दैन। ल सबै सेल लैजाऊ।
सत्ता हेर है साथी हो, तिनवटा सत्ता।
हुन त्यसको बाउको भएको जति दाउ यसलाई मात्र गएपछि हार्नु हार्यो नि त्यसको बाउको सम्पत्ति जति।
ए बाबा, जति हारे पनि अहिले हाम्रो देशका राजनीतिक पार्टीहरू सबै मिले जस्तै गरी मिलेर खेल्नु नि तास।
त्यही त, जति हारे पनि म अब मैले लगाएको लुगै फुकालेर खेल्ने मैले।
अब लुगा पनि हारेपछि के राख्छ त काले?
लुगा पनि हारे भने म आफ्नो ज्यानै दाउमा राख्छु ल।
चुप लाग। अनुहार हेऱ्यो भने अफ्रिकामा पनि बिक्री नहोला जस्तो छ। तेरो यो गनाउने लुगा कसले किन्छ? 10वटा सरफले धुँदा पनि बास्ना आउँदैन तेरो बाउको। यो हाम्रो नेपालमा मिल्दैन यस्तो कुरा। खेल्ने भएदेखि खुरुक्क पैसा दिक, होइन भने उठी जा, जङ्गी नचला।
धेरै किचिर नराख साथी हो, ल खुरुखुरु दाम राख त।
ल खेल्नु त खेल्नु ल।
चुप। तिमीहरूलाई बाह्र मासे हो के पारा हो यो? हल्दर साहब, यो बाह्र मासे अरे झ्याप झ्याप समातेर ल्याउनुहोस् त।
हसप हो न, बल्ल बल्ल आएको चाडपर्वमा यसो खेल्दाखेरि पनि समाउने कुरा गर्नुहुन्छ तपाईँ इन्सपेक्टर साहब। फेरि हामी यहाँनिर तास खेल्दैछौँ भन्ने कुरा कसले भन्यो तपाईँलाई जङ्गी चलाएर?
हामीले।
पुलिस आत्माले यो गाउँमा को कोले तास खेल्छन् हामीलाई खबर गर्नु है, त्यसपछि 1000 रुपियाँ दिउँला भन्नुभएको थियो।
त्यही भएर जे गर्यो यो हजारको नोटले गर्यो।
हजारले गर्यो।
त्यसको बाउले बिताउनु बिताइहालेछ नि।
त्यही त, साफ गरेर समातेर लर खाँदै हुन्छ। जान्छन् जान्छन्,
भइगयो त, म त जान्छु बुढा।
ल ल 1 किलो मासु ल्याएर झ्याप्प परपरी भुटेर खानुपर्छ है।
ए बोलौ हाका हाकी, ए बोलौ हाका हाकी।
आहै भन मेरा भाइ हो, ए राम्ररी भन, ए स्वर मिलाइकन, ए मेरा भाइ हो, ए है औँसीको रातमा, ए देउसी रे खेल्दै।
होइन है बुढा, देउसी खेल्न त ठुलै हुला आए जस्तो छ नि, अब के गर्ने?
ए सुन्दा त ठुलै उल जस्तो, 200 रुपियाँ दिएर पठाइदिनु।
कहाँ 200ले हुन्छ भने, मान्छे त गाउँै उल्टेर आएछ। अझ बडाध्यक्षको घर हो, चुनाव जित्या वर्ष भनेर 20,000 नदिकन नजाने भनेर मैले बल्ल बल्ल म यसो हेरेर आउँछु भनेको छु। यसो गर्नुहोस्, तपाईँ छैन भनौँ, अब 5,000 रुपियाँ दिनुहोस्, म मिलाएर पठाइदिन्छु, तर तपाईँले हेर्न चाहिँ हुँदैन नि हजुर।
कहाँको 5,000 भने 1,000 रुपियाँ लिएर जाऊ।
हजारले त मान्दैन हजुर, हुँदैन, मान्दैन हजुर।
ल सबै मिलाऊ, ल
मरै मान्दैन। ल ल ल, फेरि बाहिर चाहिँ ननिस्किने, फेरि मैले त हुनुहुन्न भनिदिन्छु। ल ल ल।
ए औँसीको रातमा, ए फुलपाती साथमा, ए औँसीको रातमा फुलपाती साथमा देउसी रे खेल्दैछौ, नाच्दै गाउँदै दीप जलाउँदै चाड मनाउँदैछौ, देउसी रे देउसी रे ए बलि राजाको आदेशले।
ठुलै उल भन्छन्, कति रहेछ हेरौँ त, हेरौँ बुढी।
ए आएका हामी, ए देउसी रे भाइ हो।
सुन न, यहाँ आऊ त। खोइ तिम्रो बाजे कोही पनि छैन नि त यहाँ।
ऊ त्यहाँ गएर कि तिम्रा बाजे हुन् त।
तेरा बाजे गाउँै उल्टेर आएको भन्थे, दुईजनाले लुट्टोसम्म लुटेर गए।
यतै भन्थ्यो कि ढुटेहरूले, कहाँ चाहिँ हो कि सपनाजी? मेरो सपनाको सपनाजी कहाँ चाहिँ हो कि? सपनाजी, ए सपनाजी, कता हुनुहुन्छ कि तपाईँ?
हजुर म यहाँ छु।
म त आएँ त हौ।
एकछिन है, धन्यवाद छ है भगटे र पाङ्ग्रे तपाईँहरूलाई। आउनुहोस् यहाँ बस्दै गर्नुहोस्, म तपाईँलाई आज एउटा गिफ्ट दिन्छु।
ओके छ त, हेभन फिल भइरहेछ कि। ल अब म बसेँ कि, अब कुरो चाहिँ के चाहिँ हो कि?
तर आँखा चाहिँ चिम्म गरेर बस्नुहोस् नि, मैले खोल्नु नभने जसो नखोल्नुहोस् है।
बे आँखा मात्र चिम्लिनु पर्ने, ज्यानै हाजिर छ कि? ओके छ त है।
Thank you so much डेभिडजी।
ओ डेभिड, आँखा चाहिँ नहेरे, उहाँ नर्सले नभन्जेलसम्म फेरि कुरा बिग्रिन्छ नि।
हो, मेरो एन्टिनाले पनि त्यही भन्छ।
ओके ओके, अनेस्टली रूपमा रियलिस्टिक पाराले अभियसली टु बी फ्रेङ्क, ऊ आएर आँखा खोल नभनेसम्म म खोल्दै खोल्दिनँ, मर्रै खोल्दिनँ। ल आम्बो, टोटल्ली चेन्ज भएर सुध्रेपछि त कुरो माथिबाट सबै मिलेर आएर हेभन फिल हुने रहेछ कि। ठाउँको ठाउँ लाइफ बदलिने हो नि त केटाको।
ल आँखा चाहिँ नखोल्नुहोस् है डेभिडजी।
आज खोल्दै खोल्दिनँ नि, नभनिकन त खोल्दै खोल्दिनँ हौ।
खोल्नुहोस् डेभिडजी।
अन्त के यो के गरेको?
भाइ टिका लगाएको। आजदेखि तपाईँ मेरो दाइ ल, ओके?